प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर 30 वर्ष सेवावधि पुरा गरेर आगामी चैत 4 गते अवकाशमा जाँदै हुनुहुन्छ। तर आन्तरिक सुरक्षा र अपराध नियन्त्रणको जिम्मेवारी पाएको त्यही प्रहरीमा आगामी नेतृत्व कसलाई दिने भन्ने सरकारले अझै टुङ्गो लगाएको छैन। अवकाशमा जाने एक महिना अघि नै बिदा बसेर नयाँ आउने नेतृत्वलाई सङ्गठनबारे बुझ्न निमित्त दिने परम्परा नेपाली सेनामा छ। तर प्रहरीमा भने राजनैतिक दाउपेच र प्रतिस्पर्धी बीचको अस्वस्थ प्रतिस्पर्धा गराउने सरकारी नियतका कारण अझै भावी महानिरीक्षक को बन्ने भन्ने टुङ्गो नलागेको हो। 31औं प्रहरी महानिरीक्षकका लागि अहिले नै 3जना एआइजी दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ प्रतिस्पर्धामा छन्। सरकारले अन्तिम समयसम्म पनि कसैलाई निमित्तको जिम्मेवारी नदिएकै कारण प्रतिस्पर्धीहरू शक्ति केन्द्र धाइरहेका छन्। त्यति मात्र नभएर नियमित काममा समेत प्रभावित हुने गरी प्रहरीका अधिकृतहरू राजनीतिक नेतृत्वसम्म पहुँच भएका बिचौलिया मार्फत दबाब दिन सक्रिय भइरहेको स्रोतको दावी छ। सरकारले समयमै निर्णय नदिँदा बिचौलिया र गलत समूह सक्रिय हुने मौका पाउने यसअघि सङ्गठनको नेतृत्व गरिरहेकाहरूको बुझाइ छ।
सबैले आफूलाई म अब्बल छु भन्ने प्रयास गरेर हुन्छन्, तर नेपाल सरकारले यो बेलैमा चाहिँ यो उसँग नेपाल सरकारमा त सबै ट्र्याक रेकर्ड हिस्ट्री सबै हुन्छ, त्यसकारण कम्तीमा पनि 2 हप्ता अगाडि चाहिँ नियुक्त गरिदिएको खण्डमा चाहिँ सेवानिवृत्त हुने महानिरीक्षकले पनि उसलाई एक पार्सियली रूपमा उसलाई ब्रिफ गर्दै लग्नुहुन्छ।